हेलो गाइजहरू, welcome to my another new vlog. आज म धेरै समयपछि भ्लग बनाउन गइरहेको छु। है यो हाम्रो करेसा बारी देखाउँदैछु। यो चाहिँ भर्खरै छरेको हो। यो रायोको साग अनि मुलाको साग छ। अनि यता चाहिँ अगाडि नै छरेको छ है, एकदम राम्रो छ खानाको लागि। यो चाहिँ तयारी भइसकेको सागहरू छ। अनि यता चाहिँ यो तोरीसँग मिसिएको छ। अनि यस्तो छ है। अनि यता मुला पनि उखाल्नका लागि तयार हुन आँटेको अवस्था छ। एकदम राम्रोसँग फलेको छ, थुप्रो थियो, अरू चाहिँ हामीले उखालेर अचार हालेका छौँ। अनि यता लसुन छ, यो लसुन चाहिँ खासै भएन, फेरि पनि लसुन पछि रोप्नु पर्नेछ। अनि यता यो टमाटरको बिरुवाहरू है। अनि यो चाहिँ हो कोपी, कोपीको बिउ हो, बिरुवा हो। अब यसलाई चाहिँ म यो टमाटरको बिउ अनि यो कोपीको बिउलाई चाहिँ म खेतमा लगेर चाहिँ रोप्नको लागि आज तपाईँहरूलाई देखाउँछु है त खेतकोमा। अब यो चाहिँ टमाटरको बिउ, यो हो टमाटरको बिउ। यसलाई चाहिँ लगेर खेतमा रोप्नको निम्ति म यसरी उखाल्दैछु। यो फाइनली मैले यो टमाटरको बिरुवा उखालिसकेको छु। अब चाहिँ कोपीको बिरुवा उखाल्नु पर्ने हुन्छ। अब यहाँ यो कोपीको बिउ हो, यो चाहिँ यो बिउ चाहिँ यत्तिकै यो यसरी छरेको मात्रै हुँदैन, छरेर मात्रै फल्दैन, यसले फल्दैन रहेछ। यसलाई चाहिँ यसरी उमारिसकेपछि यसलाई सार्नै पर्ने भन्ने कुराले गर्दाखेरि चाहिँ मैले चाहिँ अब यसलाई खेतमा लगेर सार्नको लागि यहाँ जाँदैछु। यसपालि चाहिँ खेतमा रोपौँ न त भन्ने हिसाबले गर्दाखेरि म चाहिँ खेतमा लगेर रोप्नको निम्ति कोपी अनि टमाटर तयार गरेँ। कोपीले चाहिँ अलिक यता भिजेको कारणले गर्दाखेरि माटोसँग मजाले आयो, यसको चाहिँ अलिक माटोसँग आएन। यो चाहिँ टमाटर अब चाहिँ यो खेतमा लगेर तयार गर्नुपर्ने हुन्छ।
अब चाहिँ यो खेतमा मलाई हाँस पो उठ्ने रहेछ। मल अलिकति लगेर अब बोटबोटी लगाउनको निम्ति म मल पनि लानु पर्यो। यो चाहिँ हाम्रो प्योर राँगाको मल हो। थोरै मात्रै लगेको, अस्ति पनि बोरामा लगेको। अनि यो प्योर बिरुवा बिरुवामा हाल्नको लागि चाहिँ मैले के साह्रो जाँगर है यो कान्छीको, आमामा साह्रै जाँगरिया जन्मिछ कान्छी छोरी। क्यामेराम्यान चाहिँ हाम्रो आन्टी हुनुहुन्छ। एक बाल्टी मल मैले तयार गरिसकेँ।
एक बाल्टी मल लिएर हिँडी। यो कोपी टमाटर रोप्ने भयो कान्छीले।
अर्को बाल्टी लानुपर्छ क्या,
हामी चाहिँ खाना आउने हो क्या हो।
अर्को बाल्टीमा बोकौँ कि यति बोकौँ कि यतिकै झर्छ होला है। यो अब मैले यो मल सब तयार गरिसकेँ। अब यो कोदालो पनि बोक्नु पर्ने हुन्छ। अब यो बोकेर लाग्यो है त,
लाग्यो है। यो मोबाइल कता हो?
फाइनली रोप्ने ठाउँमा चाहिँ मैले यिनीहरूले पुर्याइसकेँ कोदालो। अब चाहिँ यो यसमा रोप्नुपर्ने हुन्छ। यहाँ चाहिँ मम्मीले यसमा लसुन रोपिदिनु भएछ। अनि यता के रोप्नुभयो मलाई पनि थाहा भएन अलिक। यहाँ पनि अलिकति लसुन रोप्नु भएको रहेछ क्या, यता के रोप्नु भएको छ यो तिनवटा गरामा, यो चाहिँ मलाई अलिक थाहा भएन। अब चाहिँ उतापट्टि चाहिँ यो कोपी र टमाटरको बिउ रोप्नुपर्ने हुन्छ। यसरी मल लगाएँ। अब चाहिँ मैले सुरुमा फर्स्टमा टमाटर रोपेर अनि मात्र कोपी रोप्नु पर्यो।
बिउ अब रोप्नुपर्ने हुन्छ। साथीहरू के गर्नु, हामी आफूले यसरी गरेर आफैले गरेर खाइयो भने सागसब्जीहरू आफ्नै अब अर्ग्यानिक मलहरूको प्रयोग गर्न सकियो र स्वस्थ हामीले सागसब्जी खान पाइन्छ। यदि हामीले अन्य ठाउँबाट लिएको अब बजारको भनौँ होइन, बजारको चाहिँ अब विभिन्न मलहरू अब विभिन्न औषधिहरू त अब प्रयोग त गरिएकै हुन्छ होइन, किनकि त्यो चाहिँ अब किराहरू नलागोस् भनेर। तर आफैले गरेर उत्पादन गरेको मेहनत चाहिँ। फाइनली मैले यो एउटा यो एक खालको बिरुवा अथवा टमाटर चाहिँ रोपिसकेँ। यस्तो छ है। अब यो कोपी रोप्नुपर्ने हुन्छ, कोपीले कति ढाक्छ हेरौँ। अब कोपी रोप्न सुरु गर्नुपर्ने हुन्छ। फाइनली साथीहरू, कोपी चाहिँ एक लहर मात्रै भयो, यता पुगेन मैले खनेकोमा। कोपी पनि मैले रोपिसकेँ, टमाटर पनि रोपिसकेँ। अब यसमा चाहिँ पानी हालिदिनु पर्ने हुन्छ। यो मल अलिकति रह्यो, अब यिनीहरूमा हल्कासँगले सबैमा यतिकै यसरी छरिदिनु पर्यो। यतिकै छरिदिएँ। यता मम्मीले म परेको छु, बुवा हुनुहुन्छ, बुवाले चाहिँ राँगा लानुहुँदैछ गोठला गरेर। अब मेरो चाहिँ यो अब रोपिसकेँ, अब यसमा पानी मात्रै हाल्नु बाँकी छ। फादरजीले चाहिँ राँगा है लानुहुँदैछ। पानी चाहिँ यो खोलाको पानी लानुपर्ने हुन्छ त्यहाँ।
खोलाको पानी, खोला पनि लगभग सुक्न आँटिसक्यो। कुलो आउनु भए दामी हुन्थ्यो नि, के गर्नु, कुलो आउँदैन यस्तै है। यसपालि त धन्न रह्यो पो त ढिलोसम्म पानी, ढिलो आएको कारणले गर्दाखेरि यसपालि चाहिँ रहिरहेको छ मङ्सिरसम्म पनि। अब यही पानी। फाइनली साथीहरू, मैले चाहिँ यो कोपीमा र टमाटरमा पनि पानी लगाइसकेँ। अब चाहिँ घरतर्फ जानुपर्ने हुन्छ। अनि फेरि एकचोटि भोलि आउनुपर्ने हुन्छ। अनि यसलाई एक दुई चार पाँच दिन चाहिँ दिनै पछि नै यसलाई जोगाउनुको निम्ति यसरी लगाउनु पर्ने हुन्छ। हेरौँ कस्तो हुन्छ मेहनत गरेको। अनि यता चाहिँ मम्मीले के के लसुनहरू के के हाल्नुभएको छ, अरूतिर दालहरू। अघि मैले कराएको चाहिँ यता हाम्रो सन्ध्या बुनुलाई उहाँ पर सन्ध्या बुनु चाहिँ यसलाई मैले पखेँ, म पनि सँगै जान्छु भनेर सन्ध्या बुनु गोठलाबाट जाँदै रहेछ। त्यही भएर अब यहाँ हामी सँगै जान्छौँ। बुनुले अनि बाख्रा लाँदै रहेछ। अनि अब घरतिर लाग्यो। बहिनी फेरि यति मेहनती छ कि हिँड्नु, यति मेहनती छ कि गोठला ओइ उता फर्क्यो तेरो बाख्रा त, मलाई धपाउनु लाग्यो कि ल ल। यति मेहनत छ कि अहिले म गोठला पुगेर आएँ कि, ए गोठला अरे स्कुल होइन गएको होइन त स्कुल, स्कुल पुगेर आएर फेरि बाख्रालाई अघाएर पनि चराएर अब घरतिरै लाँदैछ। लगभग अहिले कति बज्न आँट्यो, कति बज्यो भन्दा नि अहिले 5 4:30 भएछ। अनि बाख्रा लगे बहिनीले, यसको र मेरो भेट भयो। के छ सन्ध्या, गोठला पुगेर स्कुल पुगेर आएर पनि फेरि गोठला गएर आइस नि त, यत्तिको चाहिँ हुनु पऱ्यो है मान्छे मेहनती। अब म पनि बहिनीसँगै घरतिर लागेँ। एउटा यो बुनुलाई देखेर अनि बुनुले त बाख्रा यता लाँदै गरेको थिएँ, एउटा गीतको याद आयो, गीत गाउनु पऱ्यो गाई मसँगै ल। कुन गीत भन्दाखेरि भेडी गोठ चढ्दा नि चढ्दै रात परी गयो, भेडी गोठ चढ्दा नि चढ्दै रात परी गयो, लौ अब ल्याए गोठैमा गोठालाहरूले, लौ अब ल्याए गोठैमा गोठालाहरूले, सबै ठाउँ अँध्यारो हुँदा उज्यालो भयो, यो ज्योति के को भन्दै नि आएन हौ गीत त, बिर्सेँ मैले यहाँ उकालोले गर्दाखेरि। मेरो गीत यति नै त। Thank you so much साथीहरू, मेरो भिडियोलाई अन्तिमसम्म हेरेर मलाई साथ सपोर्ट गरिदिनु भएकोमा। आजलाई मेरो भ्लग चाहिँ यहीँ टुङ्गाउन चाहन्छु। मन परेमा लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। यस्तै छ है।